नमस्कार, नेपाल समय समाचारमा स्वागत छ। म धीरज बस्नेत। सुरु गरौँ प्रमुख खबरका शीर्षकहरूबाट। एमालेका सांसदहरूले दिनहुँ संसद बैठक अवरुद्ध गरेपछि सभामुख सापकोटाले डाके सर्वदलीय बैठक। एमाले बैठक बहिष्कार गर्ने। संसद कहिले सुचारू हुन्छ भन्ने विषयमा केपी ओलीलाई सोध्न प्रधानमन्त्री देउवाको आग्रह। आफूहरूमाथि भएको भेदभाव हट्ने बित्तिकै अवरोध खुल्ने एमाले नेता नेम्वाङको जवाफ। संसदीय अनुमोदनपछि मात्रै एमसीसी कार्यान्वयनमा आउने एमसीसीकी उपाध्यक्ष फातिमाको भनाई। कार्यान्वयनमा ढिलाइ भएकाले अब धेरै कुर्न नसकिने प्रतिक्रिया। आर्थिक गतिविधिलाई तीव्रता दिँदै आर्थिक वृद्धि दर 7% पुर्याउने अर्थमन्त्री शर्माको उद्घोष। करको दायरालाई बढाउने र कच्चा पदार्थमा आधारित उद्योग सञ्चालन गर्न छुट दिने घोषणा। र अफगानिस्तानको तालिबान सरकारलाई मान्यता नदिने फ्रान्सको घोषणा। अब समाचार विस्तारमा। संसद बैठकमा एमालेका सांसदहरूले दिनहुँ संसद अवरुद्ध गरेपछि सभामुख अग्नि प्रसाद सापकोटाले सर्वदलीय बैठक बोलाएका छन्। संसदमा प्रतिनिधित्व गर्ने दलका शीर्ष नेताहरूलाई सोमबार उनले छलफलका लागि बोलाएका हुन्। आफ्नो दलले कारबाही सिफारिस गरेका 14 सांसदको सभामुखले कारबाही नगरेको भन्दै एमाले प्रतिनिधि सभाको 9औं अधिवेशनको पहिलो बैठकदेखि नै संसद अवरुद्ध गर्दै आएको छ। संसदको अवरोध खुलाउन यसअघि पनि सभामुखले पटक पटक सत्ता पक्ष र विपक्षका दलसँग छलफल गर्दै आएका छन्। सभामुख अग्नि प्रसाद सापकोटाले बोलाएको सर्वदलीय बैठकमा नेकपा एमाले भने सहभागी नहुने भएको छ। सभामुखसँग यसअघि नै आफ्ना कुराहरू राखिसकेका कारण सर्वदलीय बैठकमा जानुको औचित्य नरहेको एमाले नेता खगराज अधिकारीले बताए। प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले प्रतिनिधि सभा बैठक सुचारू गराउने जिम्मेवारी प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको भएको बताएका छन्। एमाले सभामुख अग्नि प्रसाद सापकोटा आफ्नो पार्टी फुटाउने षड्यन्त्रमा प्रत्यक्ष संलग्न भएको भन्दै आइतबारको प्रतिनिधि सभा बैठक पनि चल्न दिएन। संसद बैठक लगातार अवरुद्ध भइरहेका बेला प्रधानमन्त्री देउवाले सञ्चारकर्मीसँग संक्षिप्त प्रतिक्रिया दिँदै संसद बैठक सुचारू कहिले हुन्छ भन्ने कुरा प्रमुख प्रतिपक्षी दल एमालेका अध्यक्ष केपी ओलीलाई सोध्न आग्रह गरे। एमाले माधव कुमार नेपाल सहित 14 जना आफ्नो पार्टीले निष्कासन गरेका सांसदहरूलाई संसद बैठकमा भाग लिन दिएसम्म प्रतिनिधि सभा बैठक चल्न नदिने अडान लिँदै आएको छ। आइतबारको बैठक पनि अवरुद्ध भएपछि प्रतिनिधि सभाको अर्को बैठक भदौ 29 गते मंगलबार दिउँसो 1 बजेका लागि बोलाइएको छ। सरकारले प्रमुख प्रतिपक्षी दल नेकपा एमालेलाई वार्तामा आउन आग्रह गरेको छ। गृहमन्त्री बालकृष्ण खाँडले संवाद, छलफल र वार्ताको माध्यमबाट संसदमा देखिएको समस्या समाधानका लागि वार्तामा आउन प्रमुख प्रतिपक्षी दल नेकपा एमालेलाई आग्रह गरेका हुन्। सभामुख अग्नि प्रसाद सापकोटाको भूमिकामाथि आपत्ति जनाउँदै प्रमुख प्रतिपक्षी दल नेकपा एमाले प्रतिनिधि सभा बैठक आइतबार तेस्रो दिन पनि अवरुद्ध पारेको छ। काङ्ग्रेस नेता समेत रहेका गृहमन्त्री खाँडले संवादको माध्यमबाट ती समस्या समाधान गर्न सकिने विश्वास समेत व्यक्त गरे।
त्यही त आज पनि सभामुखजीले सत्तापक्ष र प्रतिपक्षसँग कुराकानी गर्नुभयो र भोलि पनि नेताहरूको शीर्ष तहमा चाहिँ छलफल हुन्छ। सभामुखजीले प्रधानमन्त्रीजी र प्रमुख प्रतिपक्षको नेता र अरू पार्टीका शीर्ष नेताहरूलाई पनि बोलाउनु भएको छ र हामी विश्वास गरौँ कि संसद खुल्छ र अब संसदले गर्नुपर्ने आफ्नो कार्यहरू गर्दै जान्छ। अब संसदमा कतिपय अध्यादेशहरू, विधेयकहरू अगाडि बढाउनु पर्ने अहिलेको अवस्था छ। त्यो अवस्थालाई ध्यानमा राखेर हामीले संवाद पनि गर्दै जाने, संसदको प्रक्रियालाई पनि अगाडि बढाउँदै पनि लानुपर्ने अवस्थाहरू छ। त्यस कारणले हाम्रो आग्रह छ, तपाईँहरू मार्फत पनि म आग्रह गर्न चाहन्छु, अब भएका मतभेदहरूलाई सुल्झाएर जाउँ। संवाद, छलफल, वार्ताको माध्यमबाटै हामीले ठुल्ठुला समस्याहरूलाई सम्बोधन गरेका छौँ र अहिले संसदमा देखिएका समस्याहरूलाई पनि, उत्पन्न भएका समस्याहरूलाई पनि सम्बोधन गर्न सकिन्छ भन्ने नै हाम्रो विश्वास हो। होइन, आज पनि सभामुखजीले बोलाउनु भयो र हाम्रो कानुन मन्त्री र प्रतिपक्षी दलका मान्यहरूको बिचमा चाहिँ संवाद भयो, तर सहमति जुट्न सकेका छैन।
उनले आइतबार संसद भवन परिसरमा सञ्चारकर्मीले राखेको जिज्ञासाको जवाब दिने क्रममा संसदमा देखिएका समस्या समाधानका लागि सभामुख अग्नि प्रसाद सापकोटाले सोमबार भोलि दिउँसो प्रमुख दलका शीर्ष नेताहरू सहितको सर्वदलीय बैठक बोलाएकाले उक्त बैठकबाट समस्या समाधान हुने समेत अपेक्षा व्यक्त गरे। सभामुख अग्नि सापकोटाले आइतबार पनि प्रमुख प्रतिपक्षी दलका प्रमुख सचेतक विशाल भट्टराई सहितका सांसदसँग अवरुद्ध संसद सुचारू गराउन आग्रह गरेका थिए। नेकपा एमालेका संसदीय दलका उपनेता सुभाष चन्द्र नेम्वाङले प्रतिनिधि सभा बैठक सुचारू गराउन अझै पहल नगरेको भन्दै सत्ता पक्ष र सभामुख दुवैप्रति आक्रोश व्यक्त गरेका छन्। पूर्व सभामुख समेत रहेका एमाले उपनेता नेम्वाङले सभामुख अग्नि प्रसाद सापकोटाले आफ्नो दलमाथि भेदभाव गरेकाले संसद अवरुद्ध गर्नु परेको स्पष्ट पार्दै त्यो स्थिति कहिलेसम्म अन्त्य हुन्छ भनी प्रश्न समेत गरे। आइतबार संसद भवन परिसरमा उनले संसद अवरुद्ध भइरहने स्थितिको अन्त्य कहिले गर्नुहुन्छ भनेर सरकारलाई प्रश्न गरिदिन पनि सञ्चारकर्मीहरूलाई आग्रह गरे।
तपाईँले नियमावली पल्टाएर हेर्नुहोस्, सभामुखलाई पुराका पुरा सम्पूर्ण अधिकार, सामान्य मान्छेले त्यसलाई निरङ्कुश अधिकार भन्न सक्छ, तर निरङ्कुश अधिकार होइन। सम्पूर्ण कुरा सभामुखको हातमा छ। त्यो नियम हामीले बनाएका हौँ। किन त्यसो गरेको? हामीले सभामुखलाई यस्तो व्यक्ति बनाउन खोजेका छौँ, केही पनि पर्यो भने सभामुखले त्यसलाई टुङ्गोमा पुर्याउँछ, अर्थात् उहाँ सबै पार्टीको नेता। तर यो जुन घटना हामीले उठाएका छौँ, त्यो घटनाको बारेमा हामीले त्यस्तो महसुस गर्ने मौका पायौँ, हामीले भेदभाव भएको महसुस गरिरहेछौँ।
उपनेता नेम्वाङले माधव कुमार नेपाल सहितका आफ्ना पार्टीले निष्कासन गरेका 14 जना सांसदहरूको सूचना संसद सचिवालयमा टाँस नगरुन्जेल अवरुद्ध प्रतिनिधि सभा बैठक खुलाउन नसक्ने पार्टीको अडान समेत दोहोर्याए। एमालेको अवरोधका कारण प्रतिनिधि सभाको आइतबारको बैठक कार्यसूचीमा प्रवेश नै नगरी स्थगित भएको छ। अर्को बैठक मंगलबार बस्ने गरी स्थगित गरिएको छ। आइतबार बसेको प्रतिनिधि सभाको पहिलो बैठकमा प्रमुख प्रतिपक्षी दल नेकपा एमाले नाराबाजीसहित अवरोध गरेपछि बैठक 15 मिनेटका लागि स्थगित गरिएको थियो। आइतबार नै बसेको दोस्रो बैठकमा पनि प्रमुख प्रतिपक्षी दल एमालेका सांसदहरूले नाराबाजी गरिरहेपछि सभामुख सापकोटाले अर्को बैठक भदौ 29 गते मंगलबार दिउँसो 1 बजे बस्ने जानकारी दिँदै बैठक स्थगित गरेका थिए।
मान्य सदस्यहरू, अब अर्को बैठक 2078 साल भदौ 29 गते मंगलबार दिनको 1 बजे बस्ने गरी स्थगित हुन्छ।
सभामुख सापकोटाले करोडौं जनताको आवाजको प्रतिनिधित्व गर्ने संसद चल्नुपर्नेमा जोड दिँदै आफूले संविधान नियम कानुन अनुसार नै अगाडि बढ्ने मूल्य मान्यता भएको बताएका थिए। उनले समन्वय र समझदारी गरी वाद विवादलाई संवादमा पुर्याउनु पर्ने बताउँदै संवादमा आउन प्रमुख प्रतिपक्षी दलका सांसदहरूलाई पटक पटक आग्रह गरे पनि नाराबाजी नरोकिएपछि आगामी बैठक मंगलबार बस्ने गरी स्थगित गरेका हुन्। मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी की उपाध्यक्ष फातिमा जेड सुमारले नेपालकै आग्रहमा एमसीसी सम्झौता भएको बताउँदै संसदीय अनुमोदनपछि मात्रै कार्यान्वयन हुन सक्ने बताएकी छन्। 4 दिने नेपाल भ्रमणमा आएकी उपाध्यक्ष सुमारले आइतबार एमसीसी नेपालको कार्यालयमा आयोजित पत्रकार सम्मेलनमा नेपाल सरकारको पूर्ण सहमतिमा सम्झौता भएकाले अनुमोदनपछि मात्रै कार्यान्वयनमा जान सकिने प्रश्न पारेकी हुन्। एमसीसी नेपालको आर्थिक हितसँग जोडिएको उल्लेख गर्दै उनले सम्झौतापछि नेपालमा 8वटा सरकार बनिसकेको र सबै सरकारले कार्यान्वयनको प्रतिबद्धता जनाएको उल्लेख गरिन्। एमसीसीले यसअघि नै यसलाई संशोधन गर्न नसकिने अमेरिकी सैन्य रणनीति र हिन्द प्रशान्त रणनीति अन्तर्गत नभएको प्रश्न पारिसकेको छ। बिहिबार बिहान काठमाडौं ओर्लिएकी उपाध्यक्ष सुमारले प्रधानमन्त्री शेरबहादुर देउबा, प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, जनता समाजवादीका अध्यक्ष उपेन्द्र यादव र संघीय परिषद अध्यक्ष बाबुराम भट्टराई लगायतसँग भेट गरेकी थिइन्। सर्वोच्च अदालतले नेकपा एमालेका सांसद सोमप्रसाद पाण्डे र शारदा देवी भट्टलाई कारबाही नगर्न अल्पकालीन अन्तरिम आदेश जारी गरेको छ।
माधव कुमार नेपाल नेतृत्वको एकीकृत समाजवादीमा जान चाहे पनि निर्वाचन आयोगले सहयोग नगरेको आरोप लगाउँदै सांसद द्वय सर्वोच्च पुगेपछि न्यायाधीश मीरा खड्काको एकल इजलासले यस्तो आदेश जारी गरेको हो। दुवै सांसदलाई भदौ 29 गतेसम्म कारबाही नगर्न सर्वोच्चले एमालेलाई आदेश दिएको छ भने निर्वाचन आयोगलाई कारण देखाउ आदेश जारी गरेको छ। 29 गते दुवै पक्षलाई सर्वोच्चले छलफलमा समेत बोलाएको छ। यसपछि मात्रै अन्तरिम आदेश जारी गर्ने नगर्ने विषयमा निर्णय गरिने सर्वोच्चको आदेशमा उल्लेख छ। नेकपा एमालेबाट फुटेर एकीकृत समाजवादी दल दर्ताका लागि निवेदन दिने समयमा उपस्थित हुन नसकेको भन्दै सांसद द्वयलाई समाजवादीका पक्षमा शनाखत गराएको थिएन। अर्थमन्त्री जनार्दन शर्माले आर्थिक गतिविधिलाई तीव्रता दिँदै आर्थिक वृद्धि दर 7% पुर्याउने लक्ष्य लिएको बताएका छन्। अर्थमन्त्री शर्माले शुक्रबारको प्रतिनिधि सभा बैठकमा प्रस्तुत गरेको अर्थ सम्बन्धी अध्यादेशहरूलाई प्रतिस्थापन गर्ने विधेयकको सम्बन्धमा जानकारी दिन आइतबार मन्त्रालयमा आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै आर्थिक गतिविधिलाई चलायमान बनाउँदै आर्थिक वृद्धि दरलाई 7%मा पुर्याउने बताएका हुन्। आर्थिक वृद्धि दरलाई 7%मा पुर्याउनका लागि मन्त्रालयले विकासका गतिविधिलाई तीव्र बनाउने, करको दायरालाई विस्तार गर्ने, कच्चा पदार्थमा आधारित उद्योग सञ्चालन गर्नका लागि छुट दिने काम मन्त्रालयले गर्ने जानकारी दिए। त्यस्तै बजार अनुगमन, परीक्षण, अनुसन्धान गर्ने प्रणालीहरूमा सुधार गर्ने, भुक्तानी प्रणालीमा सरल बनाउने, न्यून बीजीकरणका समस्यालाई समाधान गर्ने लगायतका काम गरी लक्ष्य हासिल गर्ने पनि उनले बताए। अर्थमन्त्री शर्माले गरिबी अन्त्यका लागि ठोस योजना ल्याउन लागि पनि जानकारी दिए। उत्पादन क्षेत्रलाई जोड दिने जानकारी दिँदै उनले कृषि बाली बिमालाई 80% पुर्याउनुका साथै 200 मेगावाट भन्दा माथिका जलविद्युत आयोजनामा लगानी भित्र्याउनका लागि आवश्यक प्रविधि भित्र्याउन 15 वर्षसम्म कर छुट दिन लागि पनि जानकारी दिए। अर्थमन्त्री शर्माले बहिर्गमित लडाकुलाई रोजगारीमा जोड्ने कार्यक्रम पनि रहेको जानकारी दिएका छन्। नेपालमा पछिल्लो 24 घण्टामा 911 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आइतबार अपराह्न दिएको जानकारी अनुसार पछिल्लो 24 घण्टामा 11,018 नमुना परीक्षण गर्दा 911 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। यो सँगै देशभर सक्रिय संक्रमितको संख्या 26,757 पुगेको छ। पछिल्लो 24 घण्टामा कोरोना भाइरस संक्रमण मुक्त हुनेको संख्या 1,423 रहेको मन्त्रालयले जनाएको छ। कोरोना संक्रमणबाट पछिल्लो 24 घण्टामा 13 जनाको मृत्यु भएको छ। यस्तै पछिल्लो 24 घण्टामा 10,449 जनाले कोरोना भाइरस विरुद्धको खोप लगाएका छन्। हालसम्म पहिलो डोज 57,73,612 र पूर्ण मात्रामा खोप लगाउनेको संख्या 51,66,689 रहेको छ। नेपाल समय समाचारमा अब एउटा अन्तर्राष्ट्रिय समाचार। फ्रान्सले अफगानिस्तानको तालिबान सत्तालाई मान्यता नदिने घोषणा गरेको छ। फ्रान्सका विदेश मन्त्री ज्या ब्यासल ड्रानले तालिबान सरकारलाई मान्यता नदिने बताएका हुन्। तालिबानले सहायता पाउन र अन्तर्राष्ट्रिय सम्बन्ध सुधार गर्न केही कदम चाल्न आवश्यक रहेको उनको भनाइ छ। तालिबानले समावेशी सरकार बनाउने भनेर झुट बोलेको भन्दै उनले विदेशी सहयोग पाउन तालिबानले केही प्रतिबद्धताहरू पूरा गर्नुपर्ने बताए। फ्रान्सले अफगानिस्तानबाट करिब 3000 मानिसलाई सुरक्षित फिर्ता लगेको थियो भने अफगानिस्तानमा अझै केही फ्रान्सेली नागरिक र फ्रान्ससँग जोडिएका अफगान नागरिकहरू उद्धारको पर्खाइमा रहेका छन्। हामी नेपाल समय समाचारको अन्त्यमा आइपुगेका छौँ। अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। एमालेका सांसदहरूले दिनहुँ संसद बैठक अवरुद्ध गरेपछि सभामुख सापकोटाले डाके सर्वदलीय बैठक। एमाले बैठक बहिष्कार गर्ने। संसद कहिले सुचारू हुन्छ भन्ने विषयमा केपी ओलीलाई सोध्न प्रधानमन्त्री देउवाको आग्रह। आफूहरूमाथि भएको भेदभाव हट्ने बित्तिकै अवरोध खुल्ने एमाले नेता नेम्वाङको जवाफ। संसदीय अनुमोदनपछि मात्रै एमसीसी कार्यान्वयनमा आउने एमसीसीकी उपाध्यक्ष फातिमाको भनाई। कार्यान्वयनमा ढिलाइ भएकाले अब धेरै कुर्न नसकिने प्रतिक्रिया। आर्थिक गतिविधिलाई तीव्रता दिँदै आर्थिक वृद्धि दर 7%मा पुर्याउने अर्थमन्त्री शर्माको उद्घोष।
करको दायरालाई बढाउने र कच्चा पदार्थमा आधारित उद्योग सञ्चालन गर्न छुट दिने घोषणा। र अफगानिस्तानको तालिबान सरकारलाई मान्यता नदिने फ्रान्सको घोषणा। हौस् त, नेपाल समय समाचार अहिलेलाई यति नै। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।